अहिले बिहानको 6 बजिसकेको छ। दर्शकवृन्द, आज हामीले नेपालको बैंकिङ सम्बन्धी तथ्यहरु लिएर आइसकेका छौँ। यो स्मार्ट आइको नेपाल, स्मार्ट आइको नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 मा भएको थियो। प्रश्न नम्बर 2, प्रथम गभर्नर को थिए? प्रथम गभर्नर हिमालय शमशेर जबरा थिए। 3, हालका गभर्नर को हुन्? हालका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हुन्। प्रश्न नम्बर 4, नेपाल गभर्नरमा नियुक्त कहिले भए? विक्रम सम्वत 2071 चैत्र 5 मा भए। प्रश्न नम्बर 5, मौद्रिक नीति निर्धारक को हो? नेपाल राष्ट्र बैंक हो। प्रश्न नम्बर 6, नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक हो। प्रश्न नम्बर 7, गभर्नरको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। प्रश्न नम्बर 8, डेपुटी गभर्नरको संख्या कति हुन्छ? 2 जना हुन्छ। प्रश्न नम्बर 9, डेपुटी गभर्नरको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। प्रश्न नम्बर 10, नेरा बैंकको व्यवस्थापन समितिका अध्यक्ष को हुन्? गभर्नर हुन्। प्रश्न नम्बर 11, हाल प्रचलित नोटका प्रकार दर कति छन्? 11 छन्। प्रश्न नम्बर 12, साबीको राजाको फोटोको सट्टामा हाल के को फोटो रहेको छ? सगरमाथाको फोटो रहेको छ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला तथा नराम्रो लागिरहेछ भने भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, प्रश्न नम्बर 13, नोटमा सगरमाथाको फोटो छाप्ने निर्णय कहिले भयो? विक्रम सम्वत 2064 6 महिना 6 गते भयो। प्रश्न नम्बर 14, नेपालमा कागजी नोटको निष्कासन कहिले भएको थियो? विक्रम सम्वत 2002 असोज 1 गतेदेखि भएको थियो। प्रश्न नम्बर 15, नेपाल राष्ट्र ब्याङ्कबाट नोट निष्कासन कहिले भयो? विक्रम सम्वत 2016 फागुन 7 गते भयो। प्रश्न नम्बर 16, अङ्ग्रेजी नेपाली भाषाको सिक्का निष्कासन विक्रम सम्वत 2063 साउनमा भएको थियो। प्रश्न नम्बर 17, वित्तीय क्षेत्र सुधार कार्यक्रम सञ्चालन कहिलेदेखि भयो? विक्रम सम्वत 2057 मङ्सिर महिनादेखि भएको हो। प्रश्न नम्बर 18, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्पर्क को मार्फत गर्ने गरेको छ? अर्थ मन्त्रालय मार्फत गर्ने गरेको छ। प्रश्न नम्बर 19, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनुअघि के नामले चिनिन्थ्यो? सदर मुलुकी खाना नामले चिनिन्थ्यो। नेहरू लेख्न थालेको कहिलेदेखि हो? विक्रम सम्वत 2016 साउन 14 गतेदेखि हो। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईँलाई पुगोस्। प्रश्न नम्बर 21, सदर मुलुकी खानाबाट प्रकाशित मुद्रालाई के भनिन्थ्यो? ओल्ड प्रिन्ट भनिन्थ्यो। प्रश्न नम्बर 22, नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित मुद्रालाई के भनिन्छ? न्यू प्रिन्ट भनिन्छ। प्रश्न नम्बर 23, नेपालमा पोलिमर नोट प्रचलनमा कहिलेदेखि आएको हो? विक्रम सम्वत 2059 असोज 14 गतेदेखि आएको हो। प्रश्न नम्बर 24, नोट जारी गर्ने विभाग कुन हो? निर्गमन विभाग हो। प्रश्न नम्बर 25, विक्रम सम्वत 2002 मा प्रकाशित नोटमा हस्ताक्षरकर्ता को थिए? खजान्ची नरेन्द्र राज थिए। प्रश्न नम्बर 26, ग्रामीण विकास बैङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2049 मा भएको हो। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक अवश्य गर्नुहोला। प्रश्न नम्बर 27, राणाकालमा मुद्रा विनियमको कार्य कसले गर्थ्यो? सरावखानाले गर्थ्यो। प्रश्न नम्बर 28, पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड हो। प्रश्न नम्बर 29, नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 मा भएको हो। प्रश्न नम्बर 30, पहिलो विकास ब्याङ्क कुन हो? नेपालको पहिलो विकास ब्याङ्क नेपाल औद्योगिक विकास निगम हो। प्रश्न नम्बर 31, दोस्रो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क हो। प्रश्न नम्बर 34, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2022 माघ 10 गते भएको थियो। प्रश्न नम्बर 35, कृषि विकास ब्याङ्कले क वर्गको इजाजत प्राप्त कहिले गर्यो? विक्रम सम्वत 2062 सालमा गर्यो। प्रश्न नम्बर 36, सबैभन्दा ठूलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क हो। प्रश्न नम्बर 37, निजी क्षेत्रबाट निर्मित पहिलो वाणिज्य ब्याङ्क कुन हो? लुम्बिनी ब्याङ्क लिमिटेड हो। प्रश्न नम्बर 38, स्वदेशी र विदेशी लगानीमा निर्मित ब्याङ्क कुन हो? नबिल ब्याङ्क हो। प्रश्न नम्बर 39, पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क कुन हो? लुम्बिनी ब्याङ्क हो। प्रश्न नम्बर 40 र आजको अन्तिम प्रश्न, पहिलो वित्त कम्पनी कुन हो? नेपाल आवास वित्त कानुनी सेवा कम्पनी हो। दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकवृन्द, हस्त आजलाई यति नै, धन्यवाद।